हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै छु होइन, एकदम आराम छु। अनि म चाहिँ यस्तो ठाउँमा छु, यो ठाउँ चाहिँ मेरो फेरि नयाँ रुमको ठाउँ है, वरिपरि यस्तो छ। सो यतातिर चाहिँ के भन्छ अरे, यो बोकटे कि के भन्ने नि फलिराखेको छ। अनि अस्ति नै हामीले खाएको पनि थियौँ होइन, खाना पनि पाइन्छ यतातिर चाहिँ, किनभने घरपेटी मिल्दो हुनुहुन्छ नि त। सो त्यो भएको कारणले हामी चाहिँ खान्छौँ र हजुरहरूले पनि खानुहुन्छ होला कि हामीले चाहिँ खाएको छैनौँ र भन्नु होला नि फेरि है। अनि साथीहरू होइन, आज चाहिँ म कहाँ गएको थिएँ भन्नुहुन्छ भने होइन, आज चाहिँ म चाहिँ बाहिर गएको थिएँ, भर्खरै रुममा आएको। त्यो भएको कारणले मैले भिडियोहरू पनि बनाउन भ्याइनँ, भिडियो बनाउन भ्याइनँ र भर्खरै भिडियो बनाउन लागिरहेको छु। रात पनि पर्न पर्न लागिरहेको छ अनि लाइट पनि एकदम कम भइरहेको छ होइन। आज चाहिँ म कहाँ गएको थिएँ भनेर हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ आज मैले भिडियो बनाएको भए सायद हजुरहरूले पनि देख्न सक्नुहुन्थ्यो होइन। एउटा ठाउँमा यस्तो डिस्कस पऱ्यो कि यस्तो डिस्कस पऱ्यो होइन, जहाँ चाहिँ अनि म चाहिँ होइन अब सुटिङ पनि घरिघरि हुँदैन नि त। अब अहिले हाम्रो सुटिङ लगभग हप्तामा एकचोटि भएर एक महिना जस्तो हामी रेस्ट हुन्छ होइन। अनि त्यो रेस्ट भएको खाली समयमा चाहिँ के गर्ने भनेर म चाहिँ आज यसो बाहिरतिर गएको थिएँ काम खोज्न लागि फेरि होइन, काम खोज्न गएको थिएँ। अनि त्यहाँ चाहिँ के भयो भने जब सेन्टर रहेछ एउटा, जब सेन्टरमा गएको होइन। अनि त्यो जब सेन्टरले मलाई के भन्यो भने तपाईँलाई काम लगाइदिन्छु यस्तो यस्तो भनेर सबै कुरा मक्खै पारेँ होइन। पारिसकेपछि होला त भनेर फर्मसम भर्न पर्दो रहेछ। अनि फर्मसम भरियो। अनि फर्मसम भर्दाखेरि फर्मको चाहिँ अरू ठाउँमा चाहिँ 3500 खै कति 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 लिँदा रहेछन् कि, अनि त्यहाँ चाहिँ 1000 मात्रै लिँदो रहेछ। अनि मैले पनि मक्खै परेर ल नि त भनेर फर्म भरेँ होइन, लाटो हुनु पनि केही छैन क्या। अनि फर्म भरेँ। अनि त्यहाँपछि के भयो भन्नु साथीहरू, यत्रो लफडा भयो कि होइन, धन्य मैले चड्काइदिएको त्यहाँनिर। त्यो भिडियो बनाएको थिएँ भने सायद आज भाइरल हुन्थ्यो होला। र यो जति पनि यो लुटेर खाने जब सेन्टरहरू छ नि, यो जब सेन्टरहरूलाई केही न केही कुराहरू पर्थ्यो होला होइन। त्यो भएको कारणले तपाईँहरू पनि एकदम होसियार हुनुहोला, किनभने यो जति पनि नेपालमा जब सेन्टर छ, तपाईँहरूलाई काम लगाइदिन्छु यस्ता त्यस्ता भन्छ नि, यिनीहरू 100मा चाहिँ 25% मात्रै सत्य हुँदो रहेछन् कि, अरू सब झुट। त्यो भएको कारणले आज चाहिँ म त्यहाँ गएको थिएँ। अनि यस्तो टाउको दुखिरहेको छ, रन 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 भइरहेछ है। अनि त्यहाँनिर चाहिँ के भयो भन्नुहुन्छ भने होइन, तपाईँ जानुहोस् काममा, यस्तो छ त्यस्तो छ भने होइन। गइसकेपछि चाहिँ ल थाहै छैन क्या, अफिसलाई थाहै छैन। अनि त्यहाँबाट अब 10-5 को काम भनेको छ भने भनेको होइन, लास्टमा चाहिँ काम चाहिँ 9 बजेबाट 6 बजे रातिसम्म, स्यालेरी 15,000 भनेको ठाउँमा लास्टमा स्यालेरी चाहिँ 12,000। अनि त्यहाँबाट भाडा ताती गयो। तिनीहरूले एउटा यस्तो चिठीहरू जस्तो लेटर पनि पठाइँदो रहेछन् क्या। अनि त्यो लेटर दिन होइन, यस्तो लेटर हामी पढ्दैनौँ, हामी त थाहा छैन यस्तो के हो कस्तो हो भनेर भन्नुहुन्छ है। म त त्यति भनेपछि सक भएँ कि, म त फर्स्ट टाइम हो नि त, मैले काम पनि अहिलेसम्म बाहिर खासै गरे पनि थिइनँ, पहिला पनि आफ्नै पसल थियो। अनि त्यो भएको कारणले मैले बाहिर कसैको काम पनि गरेको छैन अहिलेसम्म होइन। त्यो भएको अनि जब सेन्टरबाट पनि यसरी गएको थिइनँ। अनि अहिले चाहिँ जाऊँ न त भनेर अब जताततै सामाजिक सञ्जालहरू होइन छ नि त, यसो सदुपयोग गरिदिउँ न त भनेर गएको यार। लास्टमा त मलाई ठगी पो आएको। अनि म जस्तो मान्छेलाई ठग्न सक्ने भनेपछि अरू अरू सोझा मान्छेलाई कति ठग्दा रहेछन् कि यो जब सेन्टरले। हुन त म त्यस्तो बाठी भन्न पनि खोजेँ होइन, अलिकति जे भए पनि होइन अब हुन्छ नि त, म त प्यारेर बोलिरहन्छु नि त, बोलिराख्ने मान्छेलाई त ठग्छ भने बोल्न नसक्ने अलि सोझो गाउँबाट आएको मान्छेहरूलाई त यो जब सेन्टर भन्नेले कति ठग्दा रहेछन् कि। अहिले यो मेरो भिडियो हेरेर तिनीहरूले मलाई टार्गेट गरेर कुरा गरे पनि I'm okay क्या, म तिनीहरूसँग सवाल जवाफ गर्न सक्छु कि। त्यति मलाई रिस उठ्यो कि आज तातो घाममा हिँड्न पर्दाखेरि होइन। त्यो भएको कारणले साथीहरू त्यस्ता हुँदा रहेछन्, हजुरहरूलाई त्यो कुरा मात्रै सेयर गर्न खोजेँ मैले। र अर्को कुरा, हाम्रो सहरिया बुहारीको 102 भाग त आइसकेको छ, अब 103, 4, 5 भाग हजुरहरूको लागि रेडी अवस्थामा छ होइन। र सायद 5-6 भागपछि हाम्रो बसन्ते र मधुको पनि लगभग बिहे हुन्छ। हजुरहरूले प्रतीक्षा धेरै समयदेखि गरिरहनु भएको छ, हजुरहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियोहरू अन्ति यति धेरै माया गरेर हेरिदिनु भएको छ, त्यसको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। र अर्को कुरा साथीहरू, हाम्रो अब बसन्तेले चाहिँ चाँडै नै बिहे गर्दैछ र हाम्रो केही समयपछि सुटिङ पनि हुँदैछ। र अब सुटिङ रिपोर्टहरू पनि हजुरहरू सामु लिएर आउने नै छु होइन, र आएको पनि छु। र हाम्रो शिशिरले पनि हजुरहरूलाई सुटिङ रिपोर्टहरू दिइराखेको हुन्छ र मैले पनि दिइराखेको हुन्छु। हामी आमा छोराले चाहिँ भ्लग हजुरहरू सामु होइन सुटिङ रिपोर्टको भ्लगहरू लिएर आउँछौँ। हजुरहरूले पनि माया गरेर हेरिरहनु भएको छ यतिन्जेलसम्म।
अनि साथीहरू यता चाहिँ मधुले घर छोडेर हिँडिसकेपछि होइन, मधुले चाहिँ अब बसन्तेलाई माया गर्छु भनेर इधर उधर होइन भेटघाट गर्ने, फोन सोनमा कुराकानी गर्ने, अब यस्तोहरू गरिराखेको छ, हजुरहरूले पनि देखिरहनु भएको छ। अनि यता ज्ञानुले पनि भित्रभित्रै बसन्तेलाई चाहिँ मन पराइराखेको छ होइन। अब बसन्तेलाई फेरि बसन्तेलाई मन नपराउने मधु ज्ञानुमा अब के भन्नु र, बसन्ते मान्छे पनि हिरै छ नि त, त्यो भएको कारणले सबैले मन पराउँछन्। अनि हेरिरहेको के अरे जसले पनि बिहा गर्छु बिहा गर्छु मात्रै भनिदिने होइन साथीहरू, त्यस्तै हो। त्यो भएको कारणले बसन्तेलाई कुन बिहे गरौँ कुन बिहे गरौँ भइरहेको छ। अब बसन्तेको बिहे चाहिँ कोसँग हुन्छ है? अब बसन्तेको मामा पनि आइसकेको छ त्यहाँनिर भिलेन भनेर ल होइन। अब मामाले के गर्ने हो? र बसन्तेले चाहिँ मामालाई खासै वास्तै पनि नगरे जस्तो पनि देखिन्छ होइन, के कारणले हो के कस्तो हो होइन। अब बसन्ते र बसन्तेको मामा माउलीसँगको सम्बन्ध पनि के छ कस्तो छ पक्कै पनि बुझ्नुहुन्छ। र बसन्तेको मामाले के गर्छ है, तपाईँहरू यो कुरालाई चाहिँ याद राख्नु, कुनै पनि कुराहरू नपत्याउने खोलाले बगाउँछ भन्छ नि, त्यस्तै बसन्तेको मामा पनि नपत्याउने पाराले हाम्रो सिरियलमा चाहिँ ड्याङ्ग छिरेको छ होइन। अब के होला कस्तो होला पक्कै पनि हजुरले माया साथ सपोर्ट गरेर हेरिदिनु भयो भने पक्कै पनि थाहा पाउनुहुन्छ र हेरिदिनु पनि भएको छ। अनि अर्को कुरा साथीहरू होइन, जोसुकैले जेसुकै जे भने पनि, जसको कुरा जसले जस्तो बोले पनि, तर बसन्ते र मधुको बिहे चाहिँ इम्पोसिबल भनेर चाहिँ म पनि भन्दिनँ होइन। तर मधुले धेरै नै बसन्तेप्रति चासो जगाइराखेको छ अहिले चाहिँ होइन। माया गर्छु भनेर पहिला चाहिँ हे म तिमीसँग माया गर्दिनँ भनेर गएको थियो होइन। अहिले चाहिँ अब माया गर्छु म ऊ बिना बाँच्न सक्दिनँ भनेर यता ज्ञानुलाई पनि रिस गरिराखेको अवस्था छ मधुले होइन। मधुको त्यो व्यवहार देख्दा त हजुरहरूलाई पनि हे भन्ने लाग्छ होला होइन। मधुले अलिकति नराम्रै व्यवहार गरेर निक्लेर गएको छ यता बसन्तीको घरबाट होइन। त्यतिन्जेल सम्बन्धमा बसिसकेपछि त बिहा गर्नुपर्छ नि त, जे जस्तो भए पनि होइन। साथीहरू म चाहिँ हजुरहरूलाई यो करेसा बारी पनि देखाउन चाहन्छु होइन। हाम्रो छेउको थोरै हजुरहरूलाई एउटै कुराहरू बोले बोले गर्दा पनि वाक्क लाग्ला होइन। हाम्रो चाहिँ यो छेउमा चाहिँ यस्तो सागहरू फल्न थालेको छ। साग यति महँगो छ कि साथीहरू है, हेर के भन्नु र कुरै छोडौँ, साग खान मन लाग्छ है, महँगो खान नसक्ने छ। रोपौँ भने बारी छैन, बारी भएको गाउँ छोडेर आइयो अर्काको ठाउँमा। काठमाडौँमा यहाँ घर किन्न त कता हो कता पैसो, रुम किन्न पनि गाह्रो हुन्छ, महिनावारी भाडा तिर्न गाह्रो हुन्छ। त्यही भएको कारणले आज मैले काम खोज्न गएको थिएँ, काममा पनि त्यस्तो त्यस्तो लफडा भयो साथीहरू। यो काठमाडौँमा काम खोजेर गरेर खान एकदमै गाह्रो रहेछ है। मैले पनि यतिन्जेल काम नगरेर थाहा पनि थिएन होइन। अब आफ्नै व्यवसाय गरौँ भने पनि जताततै सटर ड्याङ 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 सटरहरू खाली हुन थालेको छ। किनभने व्यवसाय गरेर के गर्नु, व्यापार पनि त हुनु पऱ्यो नि। व्यापार नभइसकेपछि घरपेटीले त भाडा माग्छ, महिना पछि भाडा त तिर्नु पऱ्यो होइन। त्यो भएको कारणले होला सटरहरू पनि जताततै खाली। अनि सँगसँगै आज चाहिँ म चाहिँ एउटा मोमो पसल पनि हेर्न गएको थिएँ होइन, त्यहाँ पनि त्यस्तै रहेछ साथीहरू, खासै चल्ने खालको चाहिँ छैन। अनि साथीहरू होइन, मैले जब सेन्टरबाट थर्काएर पनि कराएर पनि होइन धनै पिटाइ खाएको जब सेन्टरको मान्छेले आज। अनि मैले चाहिँ के गरेँ थाहा, फिर्ता लिएर आएँ। 1000 रुपियाँ दिएको थिएँ, 250 त्यसको खोइ के को काट्छु भन्यो, ल काट भने। अनि हजार के अरे 750 पैसा फिर्ता ल्याएर कमसेकम घरमा तरकारी त लिएर आएँ। हेर्नुहोस् यहाँ मैले कति थरी लिएर आएको छु। यस्ता ठगेर खाने ठगी धन्दा गरेको जति पनि यो अफिसहरू भनाउँदाहरू छन् नि, एउटा कम्प्युटर अगाडि ट्याङ्ग्रिङ पार्ने, अनि त्यहाँपछि अलिक सोझा साझाहरू आए गरिब दुखीहरूलाई ठग्ने, अनि त्यहाँबाट पैसा धुत्ने, अनि तिनीहरू चाहिँ टरक्क बसेर पैसा कमाउने, कति आनन्द त होइन। कमसेकम त्यस्तो गरिसकेपछि काम त हालिदिनुपर्छ नि यार। दिमाग खराब, यति रिस उठेको थियो नि मलाई साथीहरू। त्यो भएको कारणले हेर्नुहोस् यहाँ मैले यति सामान किनेर ल्याएँ, त्यस्ताहरूलाई दिन्छु खानालाई, म पनि के कमको। 1000 रुपियाँ भनेर छोड्ने कुरा हुन्न रहेछ क्या साथीहरू। 1000 रुपियाँ कमाउनु पनि निकै समय पो लाग्छ त होइन। त्यो भएर ए लसुन पनि ल्याएँ, त्यसलाई त्यत्तिकै त छोडिएन। तपाईँहरू पनि त्यस्तो काहीँ छ भने होइन गएर थर्काएर ल्याइहाल्नुपर्छ है। त्यस्तोहरूलाई चाहिँ छोड्न खाना दिनुहुन्न। ठिकै छ, उनीहरूले काम गरेको अनुसारले हामीलाई काम हालिदिए त, पैसा खाए अनुसारले काम हालिदिए त ठिकै हो, तर पैसा खाएर कामै नहालिदिइसकेपछि त नि तिनीहरूलाई गर्ने भनेको त्यही हो नि त साथीहरू। हेर्नुहोस् त यहाँ मैले कति सामान ल्याएको छु ल, यति आयो घरमा, अझ यति यता छ। भए पनि मलाई त 2-4 दिन त तरकारी खान त पुग्छ नि त होइन। सस्तोको सम्पत्ति सस्तोको पैसा कसैको पनि हुँदैन क्या। त्यो भएको कारणले कसैले पनि लुटेर खाने धन्दाको अफिस चाहिँ कसैले पनि नखोलोस्। मेरो यो भिडियो हेरेर होइन मलाई त्यस्तो प्रतिक्रिया, मलाई त्यस्तो अप्ठ्यारो केही गर्न खोज्यो भने पनि म डराउँदिनँ, किनभने म सत्यको पक्षमा बसेर बोल्या हो।
हो, उनीहरूले काम गरेको छ, ठिक छ, म मान्छु। काम गरिसकेपछि त त्यो के भन्छ, दाम लिइसकेपछि त त्यसको ऊ पनि गर्न सक्नु पऱ्यो नि त साथीहरू होइन, काम लगाइदिनु सक्नु पऱ्यो के। एउटा टेबलमा बसेर एउटा ल्यापटप प्याङ्ग्र्याङ्ग पाऱ्यो भन्दैमा त्यसलाई हामीले फोकटमा पैसा दिने कुरा हुन्छ त? म चाहिँ आज लास्टै रिस उठेर नै भने हो क्या, त्यो मेन पावरलाई चाहिँ मैले भने नै हो, किनभने त्यसले गर्न सक्छ गरोस्। मेरो नागरिकता, मेरो जन्म कुण्डली त्योसँग छ, मैले सबै नागरिकताको फोटोकपीदेखि लगेर सबै कुरा छोडिदिएर आएको छु होइन। त्यो फर्म भर्दा त चाहिँदो रहेछ नि त, अनि पैसा नि उठाएर आएँ, त्यसले गर्न सक्छ, जे जे गर्न सक्छ गरोस्, म डराउँदिनँ। त्यो भएको कारणले साथीहरू यस्तै हो, काठमाडौँ भनेको बसौँ बसौँ त लाग्छ है, तर यस्तो यस्तो व्यवहारहरू, यस्तो लुटेर खाने मान्छेहरू, यो लुटेर खाने धन्दाहरूदेखि वाक्क लागेर कहिलेकाहीँ आफ्नै वासस्थान, आफ्नै गाउँघरमा फर्क्यौँ फर्क्यौँ मन चाहिँ लाग्दो रहेछ क्या मनमा होइन। ए डाँडा काँडा छ, वरिपरिका मान्छेहरूले होइन तल्लो घर माथिल्लो घर ऐँचो पैँचो चल्छ। यहाँ त एक दिन चामल सक्यो भने नि साथीहरू पैँचो माग्ने ठाउँ हुन्न क्या काठमाडौँको ठाउँ भनेको, त्यस्तो ठाउँ रहेछ होइन। हजुरहरूले पनि भोग्नु भयो होला, मैले पनि भोगेको छु। म भोकै बसेको छु, तर उधारो खाएर कसैको नतिरेर चाहिँ हिँडेको कुनै पनि रेकर्ड चाहिँ छैन है मेरो अहिलेसम्म होइन। म उधारो माग्न पनि सक्दिनँ, म झुटो बोल्न पनि सक्दिनँ। मलाई फेरि झुटो बोलेर फसाउने मान्छे भेट्यो भने त्योसँग म जुधेर हुन्छ कि लडेर हुन्छ कि बाजेर हुन्छ पैसा असुल्ने काम चाहिँ गर्छु, त्यसलाई त्यत्तिकै चाहिँ छोड्दिनँ। मेरो चाहिँ यो नराम्रो हेबिट छ। त्यस्तै हो साथीहरू, दुःखम सुखम जिन्दगी जिउँदैछु होइन। हजुरहरू पनि आफ्नो ठाउँमा दुःख सुख त्यस्तै होला, सबैको पीडा यस्तै यस्तै होला, मलाई जस्तो पीडा सबैलाई पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यस्तै हो होइन। अब आगामी दिनहरूमा हाम्रो सुटिङ रिपोर्टहरू लिएर आउने नै छु। आजको लागि चाहिँ हजुरहरू सामुबाट यति भन्दै बिदा पनि माग्न चाहन्छु, किन रात पनि पर्न लागिसक्यो, यतिको अँध्यारो, खाना पकाउनु पर्छ होइन, खाना पनि पकाउनु पर्यो, टाइममा खाना पनि पर्यो होइन। त्यो भएको कारणले साथीहरू ल त अहिलेलाई हजुरहरूसँगबाट बिदा हुन्छु। हस् त धन्यवाद, बाई बाई।